नमस्कार, समसामयिक जीके प्रश्न उत्तरको अर्को एउटा नयाँ अङ्कमा सबैलाई स्वागत छ। भिडियोलाई अन्त्यसम्म हेरेर आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। आउनुहोस् आजको पहिलो प्रश्नमा हेरौँ। विक्रमसम्म 2015 सालको आम निर्वाचनमा विजयी हुने एकमात्र महिला उम्मेद्वार को थिइन्? विक्रमसम्म 2015 सालको आम निर्वाचनमा विजयी हुने एकमात्र महिला उम्मेद्वार को थिइन् भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ। अप्सन एमा रहेको छ शैलजा आचार्य, बी साहना प्रधान, सी द्वारिका देवी ठकुराइन र डीमा रहेको छ विद्यादेवी भण्डारी। ल फटाफट कमेन्ट गर्नु त कसलाई थाहा छ। विक्रमसम्म 2015 सालको आम निर्वाचनमा विजयी हुने एकमात्र महिला उम्मेद्वार को थिइन् भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी द्वारिका देवी ठकुराइन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम, कर्तव्य र अधिकार नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ? अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम, कर्तव्य र अधिकार नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ भनिएको छ। निकै महत्त्वपूर्ण प्रश्न रहेको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ धारा 238मा, बी धारा 239मा, सी धारा 240मा र डीमा रहेको छ धारा 241मा। ल कसलाई थाहा छ फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम, कर्तव्य र अधिकार नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी धारा 239मा। तिनतिरबाट नदीले सिमाना छुट्याएको नेपालको जिल्ला कुन हो? तिनतिरबाट नदीले सिमाना छुट्याएको नेपालको जिल्ला कुन हो भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। अप्सन एमा रहेको छ धादिङ, बी सोलुखुम्बु, सी बागलुङ र डीमा रहेको छ ओखलढुङ्गा। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? तिनतिरबाट नदीले सिमाना छुट्याएको नेपालको जिल्ला कुन हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी ओखलढुङ्गा। विश्वमै प्रथम पटक ओजन तह सुरक्षा सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन कहिले र कहाँ भएको थियो? विश्वमै प्रथम पटक ओजन तह सुरक्षा सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन कहिले र कहाँ भएको थियो भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ सन् 1987 अमेरिकामा, बी सन् 1987 क्यानाडामा, सी सन् 1987 स्विडेनमा र डीमा रहेको छ सन् 1987 बेलायतमा। ल फटाफट कमेन्ट गर्नु त कसलाई थाहा छ। विश्वमै प्रथम पटक ओजन तह सुरक्षा सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन कहिले र कहाँ भएको थियो भनिएको छ। तपाईँको सही उत्तर रहेको छ अप्सन बी सन् 1987 क्यानाडामा। मञ्जुश्रीले कुन स्थानबाट पानी कटाएर काठमाडौँ उपत्यकालाई बस्ने योग्य बनाएका थिए? मञ्जुश्रीले कुन स्थानबाट पानी कटाएर काठमाडौँ उपत्यकालाई बस्ने योग्य बनाएका थिए भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ चोभार, बी नागार्जुन पर्वत, सी स्वयम्भू र डीमा रहेको छ गुहेश्वरी। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? मञ्जुश्रीले कुन स्थानबाट पानी कटाएर काठमाडौँ उपत्यकालाई बस्ने योग्य बनाएका थिए भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ option A Chobar. Indian Premier League IPL 2026मा सर्वाधिक रन बनाउने खेलाडी को हुन्? इन्डियन प्रिमियर लिग आइपिएल 2026मा सर्वाधिक रन बनाउने खेलाडी को हुन् भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ विराट कोहली, बी वैभव सूर्यवंशी, सी साई सुदर्शन र डीमा रहेको छ कगिसो रबाडा। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? इन्डियन प्रिमियर लिग आइपिएल 2026मा सर्वाधिक रन बनाउने खेलाडी को हुन् भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी वैभव सूर्यवंशी। सन् 2026मा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनद्वारा चीनको औपचारिक भ्रमण कहिले भयो? सन् 2026मा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनद्वारा चीनको औपचारिक भ्रमण कहिले भयो भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ सन् 2026 मे 17 र 18मा, बी सन् 2026 मे 19 र 20मा, सी सन् 2026 मे 21 र 22मा र डीमा रहेको छ सन् 2026 मे 23 र 24मा। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? सन् 2026मा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनद्वारा चीनको औपचारिक भ्रमण कहिले भयो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी सन् 2026 मे 19 र 20मा। ल नेक्स्ट प्रश्नमा हेरौँ। प्रश्न नम्बर 8मा सन् 2026 को नवीनतम तथ्याङ्क अनुसार कार्बन अक्साइड उत्सर्जनमा नेपाल कतिौँ स्थानमा रहेको छ? सन् 2026 को नवीनतम तथ्याङ्क अनुसार कार्बन अक्साइड उत्सर्जनमा नेपाल कतिौँ स्थानमा रहेको छ भनिएको छ। ल, एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर फटाफट कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ 95औँ स्थानमा, बी 96औँ स्थानमा, सी 97औँ स्थानमा र डीमा रहेको छ 98औँ स्थानमा। ल, फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? सन् 2026 को नवीनतम तथ्याङ्क अनुसार कार्बन अक्साइड उत्सर्जनमा नेपाल कतिौँ स्थानमा रहेको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए 95औँ स्थानमा। सन् 2026मा भइरहेको फिफा विश्वकप फुटबल कतिौँ विश्वकप हो? सन् 2026मा भइरहेको फिफा विश्वकप फुटबल कतिौँ विश्वकप हो भनिएको छ। ल, एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। अप्सन एमा रहेको छ 21औँ, बी 22औँ, सी 23औँ र डीमा रहेको छ 24औँ। ल, फटाफट कमेन्ट गर्नु त, कसलाई थाहा छ सन् 2026मा भइरहेको फिफा विश्वकप फुटबल कतिौँ विश्वकप हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी 23औँ। सन् 2026मा कतिौँ विश्व वातावरण दिवस मनाइएको छ? सन् 2026मा कतिौँ विश्व वातावरण दिवस मनाइएको छ भनिएको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ 51औँ, बी 53औँ, सी 54औँ र डीमा रहेको छ 55औँ। ल, फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? सन् 2026मा कतिौँ विश्व वातावरण दिवस मनाइएको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी 54औँ। नेक्स्ट प्रश्नमा हेरौँ। प्रश्न नम्बर 11मा संयुक्त राष्ट्रसङ्घको अवधारणा र नामाकरण कहिले भएको थियो? संयुक्त राष्ट्रसङ्घको अवधारणा र नामाकरण कहिले भएको थियो भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ सन् 1941 जनवरी 1मा, बी सन् 1942 जनवरी 1मा, सी सन् 1943 जनवरी 1मा र डीमा रहेको छ सन् 1944 जनवरी 1मा। ल, फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? संयुक्त राष्ट्रसङ्घको अवधारणा र नामाकरण कहिले भएको थियो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी सन् 1942 जनवरी 1मा। नेपालमा कुन वर्षलाई लुम्बिनी भ्रमण वर्षको रूपमा मनाइएको थियो? नेपालमा कुन वर्षलाई लुम्बिनी भ्रमण वर्षको रूपमा मनाइएको थियो भनिएको छ। निकै महत्त्वपूर्ण प्रश्न रहेको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ सन् 2016लाई, बी सन् 2020लाई, सी सन् 2011लाई र डीमा रहेको छ सन् 2012लाई। ल, फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? नेपालमा कुन वर्षलाई लुम्बिनी भ्रमण वर्षको रूपमा मनाइएको थियो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी सन् 2012लाई। नेपालको आर्थिक इतिहासमा पहिलो पटक बजेटको व्यवस्था कहिले भएको थियो? नेपालको आर्थिक इतिहासमा पहिलो पटक बजेटको व्यवस्था कहिले भएको थियो भनिएको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ विक्रमसम्म 2007 सालमा, बी विक्रमसम्म 2018 सालमा, सी विक्रमसम्म 2008 सालमा र डीमा रहेको छ विक्रमसम्म 2013 सालमा। नेपालको आर्थिक इतिहासमा पहिलो पटक बजेटको व्यवस्था कहिले भएको थियो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी 2008 सालमा। सन् 2009 अक्टोबर 16मा समुद्रमुनि मन्त्री परिषदको बैठक गरी कुन राष्ट्रले विश्व समुदायलाई कार्बन ग्यास कटौतीको आह्वान गरेको थियो? सन् 2009 अक्टोबर 16मा समुद्रमुनि मन्त्री परिषदको बैठक गरी कुन राष्ट्रले विश्व समुदायलाई कार्बन ग्यास कटौतीको आह्वान गरेको थियो भनिएको छ। महत्त्वपूर्ण प्रश्न रहेको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। अप्सन एमा रहेको छ भारत, बी चीन, सी अमेरिका र डीमा रहेको छ मालदिप्स। ल, फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? सन् 2009 अक्टोबर 16मा समुद्रमुनि मन्त्री परिषदको बैठक गरी कुन राष्ट्रले विश्व समुदायलाई कार्बन ग्यास कटौतीको आह्वान गरेको थियो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी मालदिप्स। हामीले प्रस्तुत गरेको समसामयिक जीके प्रश्न उत्तर भिडियो यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया पनि छोड्न नभुल्नुहोला। धन्यवाद।